नमस्कार, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौँ अनि नागरिकका कुरा गर्छौँ। विशेष गरी मुलुकमा राजनीति र सरकारी काम कारबाही के भइराखेका छन्, कस्ता छन्, यसमाथि केन्द्रित रहँदै हामीले चर्चा परिचर्चा गर्दै नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। आज भने कार्यक्रममा हामी अलिकति भिन्न ढङ्गबाट उपस्थित भएका छौँ। मुलुकमा केही राम्रा मान्छेहरू पनि छन् र ती राम्रा मान्छेहरू मुलुकको परिस्थितिले गर्दा, राजनीतिक परिस्थितिले गर्दा भनेको जस्तो सफल हुन भने सकेनन्। तर फेरि पनि राम्रा मान्छेको स्मरण गर्नु र राम्रा मान्छेका राम्रा कर्मका बारे चर्चा परिचर्चा गर्नु तपाईँ हाम्रो कर्तव्य पनि हो। हामी आजको कार्यक्रममा सन्त नेता कृष्णप्रसाद भट्टराईमाथि वरिष्ठ साहित्यकार हरि अधिकारीले उपन्यास तयार गर्नुभएको छ। यो कृति आज सार्वजनिक हुँदैछ। कृष्णप्रसाद भट्टराईको योगदान नेपाली समाज, नेपाली राजनीति र सिङ्गो मुलुकमा बिर्सनै नसक्ने गरी रहेको छ। विशेष गरी भट्टराईको आनीबानी, जीवनशैलीले अझ आम सर्वसाधारण नागरिकलाई आकर्षित पनि गरेको छ। कृष्णप्रसाद भट्टराईमाथिको उपन्यास एउटा साहित्यिक मनोरञ्जन लिनका लागि, साहित्यिक आनन्द लिनका लागि मात्रै नभई यो उपन्यासले मुलुकको इतिहास, मुलुकको समाज, संस्कृति र मुलुकका राजनीतिक पात्रहरूको चरित्रलाई पनि उत्खनन गर्ने प्रयत्न गरेको छ। नेपाली राजनीतिको निकै ठूलो कालखण्डलाई आफ्ना पछि हिँडाउन सक्ने अथवा त्यो कालखण्डलाई काँधमा बोकेर हिँड्न सक्ने क्षमता बोकेका कृष्णप्रसाद भट्टराईको जीवनमा आधारित रहेर सिङ्गो उपन्यास सिर्जना गर्नु यो आफैमा महत्त्वपूर्ण कर्म हो। यो महत्त्वपूर्ण काम गर्नुभएको छ वरिष्ठ साहित्यकार हरि अधिकारीले, जो आफैमा राजनीतिक रूपमा पनि सचेत हुनुहुन्छ। नेपाली राजनीतिलाई नजिकबाट नियाल्दै आजसम्म आइरहनु भएको छ। आज हामी कार्यक्रममा कृष्णप्रसाद भट्टराईको जीवन र उनीसँग जोडिएको राजनीति र मुलुकको समग्र राजनीतिमाथि छलफल गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। हरि अधिकारीले लेख्नुभएको पुस्तक एक्लो नायकलाई सन्दर्भमा राखेर हामी कुराकानीको सन्दर्भमा तपाईँका प्रश्न पनि लिनेछौँ। 4006524मा तपाईँले फोन गरेर हरि अधिकारीसँग तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। कृष्णप्रसाद भट्टराईमाथि लेखिएको यो पुस्तक सिङ्गो देशसँग जोडिन्छ र सिङ्गो देशको राजनीतिसँग यसले सम्बन्ध पनि राख्ने गर्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ साहित्यकार हरि अधिकारी, जसले भर्खरै एक्लो नायक सार्वजनिक गर्नुभएको छ, आजै सार्वजनिक हुँदैछ। यो पुस्तकमाथि चर्चा गर्छौँ। हरि अधिकारीज्यू, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
अब निकै लामो चर्चापछि विशेष गरी हरि अधिकारीले कृष्णप्रसाद भट्टराईमाथि उपन्यास लेख्दै हुनुहुन्छ भन्ने एक खालको चर्चाले नेपाली साहित्यिक वृत्तमा एक किसिमको तरङ्ग उत्पन्न गर्यो। निकै लामो समय पछि तपाईँले यो पुस्तक सार्वजनिक गर्नुभएको छ, पुस्तक बजारमा आउँदैछ। यो पुस्तकको लेखन सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
अब किशनजीबाट म जहिले पनि प्रभावित रहेँ। मेरो सौभाग्य के पनि रह्यो भनेदेखि किशनजीको अलिकति सान्निध्य पनि पाएँ मैले। केही समय उहाँसँग काम गर्ने पनि मौका मिल्यो र उहाँको एकदम चाहिँ सरल जीवनशैली, देश र जनताप्रतिको उहाँको अप्रतिम किसिमको लगाव र एउटा आदर्श, राजनीतिमा पनि आदर्शलाई बचाइराख्नुपर्छ भन्ने उहाँको जुन धारणा, यी सबै देखेर चाहिँ म उहाँबाट अत्यन्त प्रभावित पनि थिएँ। र उहाँले एउटा किताब लेख्नुभयो आफ्नो बारेमा, मेरो म भन्ने। त्यो किताब पढेपछि त्यसमा उहाँले आफूलाई समग्र रूपमा प्रस्तुत गर्न नसकेको अथवा त्यो किताब चाहिँ हतारमा तयार भएको जस्तो लाग्यो र मैले उहाँसँग भने पनि र एउटा त्यसमा रिमाइन्डर पनि लेखेँ मैले, एउटा आर्टिकल लेखेर किशुनजीले भन्न नचाहेका कुरा भन्ने शीर्षकमा मैले त्यो लेखेर कान्तिपुर दैनिकमा छपाएपछि उहाँले मलाई बोलाउनु भयो, मैले भेटेँ। भेट्दाखेरि किशुनजी, यो किताब त राम्रो लेख आएन, तपाईँलाई यसले राम्ररी प्रस्तुत गर्न सकेका छैन, मौका पऱ्यो भनेदेखि म तपाईँको जीवन कहानीमा आधारित एउटा किताब लेख्छु है भनेका थिएँ। त्यो कुरोलाई, त्यो वचनलाई पुरा गर्न पनि र उहाँलाई केन्द्रमा राखेर नेपालको समसामयिक इतिहासका चाहिँ नखुलेका पाटाहरूलाई पनि पाठक समक्ष लिएर आउन र भावी पुस्तालाई किशुनजीको गरिमामय जीवन कहानीका बारेमा बताउन पनि मैले यो उपन्यास लेखेको हुँ।
तपाईँले किशुनजीसँग यो प्रस्ताव राखिरहँदा, पुस्तक लेखनको प्रस्ताव राखिरहँदा उहाँ तपाईँप्रति अपेक्षाकृत त्यो व्यवहार गर्दै हुनुहुन्थ्यो कि?
अनि त्यो वास्तवमा के भने त्यति बेला किशुनजीलाई सन्चो पनि थिएन। यो चाहिँ पुसको एउटा दिनमा यो किताबको विमोचन भएको थियो। अनि त्यसको एक हप्ता जति पछि मैले कान्तिपुरमा त्यो आर्टिकल लेखेको थिएँ। त्यसको 2-3 दिनपछि म उहाँलाई भेट्न गएको थिएँ। त्यसो भएको त्यति बेला अनि यो माघ लागिसकेको थियो, अनि फागुनमा त उहाँको डेथै भयो। त्यसबाट उहाँलाई सन्चो थिएन, तैपनि उहाँ मेरो प्रस्ताव सुनेपछि अरे बाफ्रे, लेख्नुहोस् न लेख्नुहोस्, तपाईँले लेख्नुभयो भने राम्रो लेख्नुहुन्छ भन्ने मलाई विश्वास छ चाहिँ भन्नुभएको थियो उहाँले। उहाँ खुसी नै हुनुभएको थियो।
अब पुस्तकलाई तपाईँले उपन्यास भन्नुभएको छ। पुस्तक सरसर्ती पढ्दा, पुस्तक पढिसकेपछि नेपाली राजनीति, नेपाली समाज र कृष्णप्रसाद भट्टराई र नेपालको अहिलेसम्म भट्टराईको जीवनकालसम्मको कालखण्डलाई बुझ्ने एउटा ऐतिहासिक दस्तावेज हो भन्न पनि पाठकलाई सजिलो हुने जस्तो देखिन्छ।
हजुर।
फेरि पनि अब यसलाई तपाईँको आफ्नो लेखकीय दाबी जसरी उपन्यास भित्रका अनेक तत्त्वहरू हुन्छन् त्यही अनुसार भन्नुहुन्छ कि यसलाई अन्य ढङ्गबाट पनि
अब मैले विनम्रतापूर्वक मेरो त्यो किताबमा तपाईँले मेरो लेखकीय पढ्नुभयो भने त्यहाँ पनि मैले विनम्रतापूर्वक भनेको छु कि यो विशुद्ध आख्यान होइन र ऐतिहासिक इतिहासको वृत्तान्त भएको पनि होइन यो।
वृत्तान्त पनि
अब यसलाई चाहिँ मैले लेख्न चाहिँ औपन्यासिक ढाँचाबाट समसामयिक नेपालको इतिहास किशुनजीलाई केन्द्रमा राखेर लेखेको हुँ। अब यसलाई उपन्यासको शास्त्रीय परिभाषा
भित्र नपार्दा पनि हुन्छ।
भित्र चाहिँ नपर्न नि सक्छ। त्यसो भएर यसलाई मैले चाहिँ उपन्यास भनेर विशुद्ध उपन्यास लेखेको दाबी मैले गर्दिनँ।
अब यहाँले पुस्तकको शीर्षक एक्लो नायक राख्नुभयो।
यद्यपि मैले यसलाई उपन्यासै भनेको छु। हजुर।
नेपाली राजनीति अथवा मुलुकका लागि कृष्णप्रसाद भट्टराई एक्लो नायक थिए, हामीले यसरी बुझ्यौँ यो पुस्तक पढेर भने सही हुन्छ?
अब किशुनजी, मैले यो एक्लो नायक चाहिँ अब हेर्नुहोस्, यो किताबको शीर्षकको बारेमा जहिले पनि बहस गर्न सकिन्छ, चर्चा गर्न सकिन्छ, यद्यपि विवाद पनि गर्न सकिएला। तर के भने मैले चाहिँ सरसर्ती हेर्दाखेरि किशुनजी अब उहाँकै पार्टीले, उहाँकै चाहिँ उहाँले चाहिँ संस्थापक, एकजना संस्थापक भएर खोलेको पार्टीले नै उहाँको विचारधारालाई, उहाँको चाहिँ आदर्शलाई, उहाँले अवलम्बन गरेको सिद्धान्तलाई तिलाञ्जली दिएर उहाँलाई एक्लो बनाएको छ भनेदेखि उहाँलाई एक्लो नायक भन्न नमिल्ला जस्तो मलाई लाग्दैन। मैले एउटा नाम दिएको हुँ, यस नाममाथि म धेरै चाहिँ एकदमै बहस गर्न चाहन्न।
अब त्यसो भने यी एक्ला नायक नेपाली राजनीतिमा, नेपाली समाजमा, सिङ्गो मुलुकमा सफल भए कि असफल भए?
अब यो राजनीतिमा सफलता असफलताको चाहिँ मापन गर्ने चाहिँ कुरो यदि ऊ कति वर्षसम्म प्रधानमन्त्री भयो, कति वर्षसम्म उसले पार्टीको सभापति भयो, अथवा कसले कति चाहिँ एकदम फलामे हातले फलामे पन्जाले चाहिँ मुलुकलाई अथवा जनतालाई कजाएर राख्न सक्यो भन्ने हिसाबले हेर्ने हो भनेदेखि कृष्णप्रसाद भट्टराईलाई सफल भन्न सकिँदैन होला। तर त्यो कृष्णप्रसाद भट्टराई यस्तो एउटा व्यक्ति थिए कि जसले जीवनमा आफूले ब्रह्मले देखेको र ब्रह्मले गलत भनेको कुरा नगरिकन आफूले चाहिँ आफूले सोचे अनुसारको, आफूले बनाएका आदर्श, आफूले बनाएका जीवनशैलीका मानक कुराहरूलाई चाहिँ पुरा दृढताका साथ चाहिँ पालन गरेर अन्तिमसम्म पनि सबैजनाको आदरलाई चाहिँ समेटेर चाहिँ बस्न सकेको हुनाले उहाँलाई चाहिँ असफल भन्न मिल्दैन, उहाँ सफलै व्यक्ति हो।
जस्तो नि अब यो पुस्तकभित्र, यो पुस्तक 371 पेजमा यो अनुबन्धित छ। यो पुस्तकभित्र कतिपय कृष्णप्रसाद भट्टराईका राजनीतिक दस्तावेज पनि भेट्न सकिन्छ।
हजुर,
भट्टराईले लिएका राजनीतिक निर्णय अथवा भट्टराईले गर्न खोजेका राजनीतिक कर्महरूलाई पनि यहाँभित्र समेटिएको छ अथवा पाठकले ती कुराहरू पनि भेट्न पाउँछन्।
अब भट्टराईजीको जीवन, उसलाई तपाईँको जीवन यात्रालाई उहाँले राजनीतिमा प्रवेश गरेदेखि चाहिँ हेर्ने हो भनेदेखि कृष्णप्रसाद भट्टराईले जहिले पनि एउटा प्रजातान्त्रिक आदर्श, देश र जनताप्रतिको उत्तरदायित्व र आम मानिसहरूलाई, आफू जस्तै आम मानिसहरूको चिन्ता र सरोकारलाई सम्बोधन गर्ने प्रयास गरेर उहाँले चाहिँ सम्पूर्ण आफ्नो राजनीतिक जीवन बिताउनु भएको हो। त्यस प्रसङ्गमा उहाँभित्रका चाहिँ असल गुणहरू जे जे थिए ती कुरालाई मैले यो किताब मार्फत र उहाँले चाहिँ देश र जनताका लागि गरेका चिन्ताका कुराहरू उहाँले चाहिँ लेखेर पनि डकुमेन्टेड पनि गरेर राख्नु भएको छ, किन उहाँले उहाँका थुप्रै डायरी उहाँले लेख्ने गर्नुभएको थियो। यी सब कुरालाई चाहिँ मैले आधारमा मैले कृष्णप्रसाद भट्टराईको राजनीतिक यात्रालाई मात्रै होइन, उहाँभित्रको मानिस, असल मानिस पनि कस्तो थियो त भनेर मैले यो उपन्यास मार्फत देखाउनु।
जस्तो अब कृष्णप्रसाद भट्टराई जीवित रहन्जेल भट्टराईलाई अनेक दृष्टिकोणबाट हेरियो, अनेक किसिमबाट बुझियो पनि। एउटा मान्छेलाई अनेक मान्छेले अनेक ढङ्गबाट बुझ्नु स्वाभाविक पनि होला।
हजुर हजुर हजुर,
तथापि भट्टराई बढी हल्का हुनुहुन्थ्यो, बढी ठट्टाबाजी गर्नुहुन्थ्यो, विषयलाई गम्भीरता नलिने उहाँमा कमजोरी थियो भनेर यो सतै टिप्पणी गर्छन् नि मान्छेले। र कतिपयले गजबको किसुनजीले हरेक विषयलाई जुन ढङ्गबाट लिनुहुन्छ त्यो चाहिँ सम्भवतः यसरी विषयलाई लिने र विषयलाई बुझ्ने मान्छे अर्को छैन भन्ने पनि छन्।
त्यो चाहिँ हजुर।
यथार्थमा किसुनजी कस्तो हो?
अब किसुनजीको स्वभावमा केही आम मानिसहरूलाई अलिक भ्रम पार्न सक्ने केही कुराहरू थियो। उहाँ चाहिँ कहिलेकाहीँ यस्तो गहिरो हाँस्य चेतका साथ चाहिँ एउटा भनिदिनुहुन्थ्यो कि त्यसको चाहिँ अर्थ अनेक किसिमको लाग्न सक्थ्यो। अब जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, उहाँले त्यो टेलिभिजन वार्तामा के अरे विजय कुमारसँग कुरा गर्दै उहाँले भन्नुभयो, म चाहिँ अब रक्सी किन्न पैसा पनि हुन्छ, त्यसै भएर म चाहिँ सांसदमा चुनाव लड्न आँटेको छु, जित्छु पनि यो पटक भन्नुभयो। अब त्यसलाई चाहिँ मानिसहरूले त्यो लिटरेरी वर्डमै बुझ्दाखेरि चाहिँ त ए कस्तो मान्छेहरू त रक्सी खानलाई चाहिँ सांसद भएर पैसा कमाउँछु भन्छ भन्ने अर्थ लाग्न सक्ला। तर उहाँले चाहिँ अब हुनसक्छ उहाँले भन्दाखेरि आम चाहिँ सांसदहरूले चाहिँ त्यहाँ संसदमा गएर गर्नुपर्ने कामभन्दा त्यसको सुविधा लिएर आफ्नो सुखसहल मोज मस्तीमा बिताइरहेछन् भन्ने कुरालाई व्यङ्ग्य गरे पनि हुनसक्छ। त्यस कारणले उहाँको त्यस्तो थियो। तर समग्रमा चाहिँ किसुनजी आफ्नो जिम्मेवारीप्रति अत्यन्त संवेदनशील र म के गरिरहेको छु भन्ने कुरो आजका धेरैजसो राजनीतिक मानिसहरूमा उनीहरू के गरिरहेछन् र भन्ने कुरै क्लियर हुँदैन। उनीहरू चाहिँ के का लागि राजनीति गरिरहेछन् र के भोलि आएर उनीहरूले चालेका कदमहरूले भोलि के हुन्छ भन्ने कुराको उनीहरू चेतना नै हुँदैन। तर किसुनजीमा त्यस्तो थिएन। किसुनजीलाई एकदम आफूले के गरिरहेको छु र म को हुँ, के गरिरहेको छु, मेरो उत्तरदायित्व के हो, यो राजनीतिक प्राणीका रूपमा, यो नेपाली काङ्ग्रेसको नेताको रूपमा चाहिँ मेरो चाहिँ कर्तव्य के हो भन्ने कुरा उहाँलाई एकदम त्यसको बारेमा उहाँ एकदमै प्रष्ट हुनुहुन्थ्यो। त्यही प्रष्टताले गर्दाखेरि उहाँले कहिल्यै पनि चाहिँ आफूलाई गलत लागेको कुरा र देश र जनताको अहित हुने कुरा उहाँले कहिले पनि गर्नु भएन।
अब
तपाईँलाई म एउटा उदाहरण दिउँ। 47 सालमा उहाँ चाहिँ अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको जिम्मेवारी थियो संविधान जारी गर्नु। त्यो पनि तात्कालीन परिस्थितिमा राम्रो लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यतामा आधारित चाहिँ पूर्ण संविधान जारी गर्ने उहाँको जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीलाई उहाँले पुरा बुझ्नु भएको थियो।
र त्यो जिम्मेवारी उहाँले समयमै अलि अनेकौँ दबाब पर्दाखेरि पनि त्यो प्रजातन्त्रको विश्वव्यापी मूल्य र मान्यताबाट अलिकति विचलित नभइकन उहाँले त्यो संविधान जारी गराउनु भयो। अब फेरि चुनाव पनि गराउनु भयो। उहाँले चुनाव गराउँदाखेरि चुनाव गराउनुपर्छ र यो चुनाव चाहिँ धाँधली रहित गराउनुपर्छ, स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ भन्ने उहाँको जुन चाहिँ क्लियर भिजन थियो त्यो उहाँले चुनाव आफू हारेर पनि राम्रै चुनाव चाहिँ गराएर छोड्नुभयो। तपाईँ अहिले हेर्नुहोस् त, अहिलेका मानिसहरू चाहिँ एउटा संविधान लेख्नलाई एउटा पुरा चाहिँ 4 वर्ष बिताएर पनि नसकेर फेरि अर्को चाहिँ अवधिमा पनि संविधान बनाएर त्यस कस्तो संविधान बनाउने भन्ने कुरामा क्लियरै नभएको हुनाले अहिले संविधान जारी भएको दिनदेखि यो संविधानको बारेमा विवाद पैदा भएको छ।
अब यहाँले किसुनजीमाथि लेख्नुभएको यो उपन्यासले नेपाली राजनीतिका केही त्यस्ता गुह्य विषयहरू, केही चुर विषयभित्रको चुरो कुराहरू, केही किसुनजीका विशेष कुराहरू उत्खनन गर्दैछ, पाठकले ती कुराहरू पाउनेछन् हो?
त्यस कारणले हजुर, मलाई के लाग्छ भन्दाखेरि अब मैले दाबी, धेरै ठुलो दाबी म गर्न चाहन्न, तर मैले चाहिँ यो उपन्यासमा नेपाली राजनीतिका दुईटा गहन कुरा भन्नुहोस् अथवा दुईटा महत्त्वपूर्ण तत्त्वलाई चाहिँ, महत्त्वपूर्ण विषयलाई चाहिँ मैले खुलासा गर्ने प्रयास गरेको छु। एउटा चाहिँ के हो भन्दाखेरि नेपालको प्रजातन्त्रको पुनर्बहालीका सन्दर्भमा दुईटा समानान्तर विचार चलिआएका थिए, त्यो सम्भवतः अहिलेसम्म पनि चलिआएको होला। त्यो के भनेदेखि बीपी कोइरालाहरूले अथवा उग्रवादी कम्युनिस्टहरूले चाहिँ लिएको बाटो के हो भन्दाखेरि प्रजातन्त्र पुनर्बहाली चाहिँ मुख्य कुरा हो, अथवा कम्युनिस्टहरूको भाषामा चाहिँ समाजवादको बहाली मुख्य कुरा हो, त्यो साध्य हो, साध्य प्राप्त गर्नको लागि साधन जस्तो भए नि हुन्छ, त्यो सङ्घर्ष व्यक्ति हत्या गरेर पनि होस् अथवा चाहिँ बाहिर बसेर चाहिँ राज्यको विरुद्ध चाहिँ सशस्त्र चाहिँ क्रान्ति गरेर होस्, त्यो हुन साधन जे पनि हुनसक्छ, साध्यमा पुग्न लागि साधनको पवित्रता अपवित्रता भन्ने कुराको कुनै अर्थ हुँदैन भन्ने एउटा धारा। अर्को धारा चाहिँ कृष्णप्रसाद भट्टराईले लिएको धारा चाहिँ के हो भनेदेखि होइन, साध्य राम्रो छ भनेदेखि त्यसको साधन पनि पवित्र हुनुपर्दछ र नेपालको प्रजातन्त्रको पुनर्बहाली चाहिँ देशभित्रै बसेर जनतालाई अहिंसात्मक आन्दोलनमा उतारेर मात्रै हुनसक्छ भन्ने जुन उहाँको जुन धारा हो, त्यो धाराको बारेमा चाहिँ यहाँ विभिन्न किसिमका भ्रम छन्, त्यो भ्रमलाई चिर्ने प्रयास मैले गरेको छु। र कृष्णप्रसाद भट्टराईले लिएको चाहिँ त्यो उनले नेतृत्व गर्ने चाहिँ विचारधारा नै सही विचारधारा हो, किनभनेदेखि त्यही विचारधारामा टिकेर उनी अडिरहेको हुनाले नेपाली काङ्ग्रेसलाई उहाँ विदेश नगएर यहाँ बचाइरहेको हुनाले चाहिँ 46 सालको आन्दोलन जनआन्दोलन सफल भयो र प्रजातन्त्रको पुनर्बहाली भयो, एउटा त्यो कुरा। अनि अर्को कुरा चाहिँ के भने प्रजातन्त्रको पुनर्बहाली भएपछि 2048 सालमा जुन नेपाली काङ्ग्रेसको चाहिँ पूर्ण बहुमतको सरकार बन्यो, त्यो सरकारमा चाहिँ सरकारका नेता गिरिजाप्रसाद कोइरालाका सामु असीम चाहिँ सम्भावनाहरू थिए, असीम अवसर थिए यो देशमा सुशासनको जग बसाल्न, र उनले सुशासनको जग बसाल्न नसकेको र पञ्चायतकै कार्यशैलीलाई अधिनायकवादी ढङ्गबाटै चाहिँ शासन चलाउने चाहिँ उनको मनसुबाले गर्दाखेरि उनले चाहिँ राम्रो कुराको स्थिति त्यति बेला चाहिँ त्यो एकदमै कच्चा माटो जस्तो थियो त्यो त्यति बेलाको परिस्थिति, जतापट्टि ढाल्न सकिने, तर उनले त्यो चाहिँ गलत ढालिदिएको हुनाले र सुशासनको होइन कुशासनका चाहिँ तत्त्वहरू चाहिँ शासन पद्धतिमा घुसाइदिएको हुनाले यो देशको आजको दुर्दशा भएको हो। अब यसलाई प्रकारान्तर भन्ने हो भने 2048 सालको त्यो चुनावमा काठमाडौँको क्षेत्र नम्बर 1बाट कृष्णप्रसाद भट्टराईको पराजय नै यो देशको आजको दुर्दशाको चाहिँ प्रस्थान बिन्दु थियो भन्ने कुरा मैले त्यसमा प्रमाणित गर्ने प्रयास गरेको छु। यी दुईटा गुह्य कुरा चाहिँ पाठकले लिन सक्छन् जस्तो मलाई लाग्छ।
हजुर, अब पुस्तकले झन्डै 7 दशक लामो नेपाली राजनीति र त्यसभित्रका अनेक किसिमका ज्ञात अज्ञात नामहरू र अनेक राजनीतिक दलहरूलाई प्रष्टै बुझिने गरी सार्वजनिक गरिदिएको छ।
हजुर हजुर
यसको अर्थ नयाँ पिँढीले यो 7 दशकको राजनीतिक सामाजिक परिदृश्यलाई अथवा त्यो सन्दर्भलाई यो पुस्तकका माध्यमबाट बुझ्नेछन्। यो सपाट इतिहास पनि होइन, यो सपाट उपन्यास पनि होइन, यो औपन्यासिक इतिहासलाई उत्खनन गर्ने औपन्यासिक ढङ्ग यो माध्यमले पाठकलाई सजिलो बनाउनेछ, अझ नयाँ पिँढीलाई देश बुझ्न सघाउ पुग्नेछ, यो हो।
एकदम मलाई पनि त्यस्तै लाग्छ। मेरो प्रयास पनि त्यही हो कि अब यो जीवन, मान्छेको जीवनमा जस्तै राष्ट्रको जीवनमा पनि वास्तवमा चाहिँ गर्दै, गल्ती गर्दै, सिक्दै, त्यसपछि सुधारिँदै जाने एउटा प्रक्रिया हो जस्तो, प्रक्रिया नै चलिरहेको हुन्छ जस्तो लाग्छ मलाई। अब भावी पुस्ताले बितेको यो 7 दशकको राजनीतिको उतार चढाउ र यहाँ भएका चाहिँ यहाँ देखा परेका नायक खलनायक साराको बारेमा राम्ररी बुझ्न सके भनेदेखि सम्भवतः खास गरी भविष्यका यो देशका कर्णधारहरू, नेताहरूले त्यो गल्तीबाट बच्न र मुलुकलाई सही दिशामा डोर्याएर लैजान चाहिँ केही पाठ सिकुन् भन्ने पनि मेरो इच्छा हो र उनीहरूले सिक्न सक्छन् भन्ने लाग्छ मलाई यो किताब पढेपछि।
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रममा आज हामीले एक्लो नायकका लेखक वरिष्ठ साहित्यकार हरि अधिकारीसँग कुराकानी गरिराखेका छौँ। हरि अधिकारीले सन्त नेता कृष्णप्रसाद भट्टराईमाथि उपन्यास तयार गर्नुभएको छ। यो उपन्यासले 7 दशक लामो नेपालको राजनीतिक र सामाजिक परिस्थितिलाई, सामाजिक स्थितिलाई उत्खनन गर्ने प्रयास गरेको छ। यो पुस्तक आजै सार्वजनिक हुँदैछ। अधिकारीज्यू, अब आज पुस्तक सार्वजनिक हुँदैछ, पाठकका हात हातमा जाँदैछ, कसरी पुस्तकलाई बजारमा पठाउँदै हुनुहुन्छ? आज यो सार्वजनिक गर्ने समारोह कस्तो छ?
अब आज सार्वजनिक हुन्छ यो त्यहाँ काठमाडौँको थापा गाउँ, नयाँ बानेश्वर थापा गाउँको एउटा ब्याङ्क्वेट छ, बानेश्वर ब्याङ्क्वेट भन्ने, त्यहाँ चाहिँ यो पुस्तक सार्वजनिक हुँदैछ। पुस्तक चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ मेरा आदरणीय मित्र त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले। अब यो पुस्तक चाहिँ उही यो हरेक पुस्तकको जुन चाहिँ वितरण प्रक्रिया हुन्छ, मैले चाहिँ एजुकेसनल बुक इन्टरप्राइजेज र बिएन पुस्तक संसार मार्फत चाहिँ यो पाठक समक्ष पठाउने गरेको छु। सम्भवतया अब
आजको यो विमोचन समारोहमा
हजुर,
तपाईँले कस्ता मान्छेहरू विशेष गरी निम्तो गर्न तपाईँको कार्यक्रममा आउन चाहनाका लागि, आउन चाहने व्यक्तिका लागि कतिको खुला छ तपाईँको निमन्त्रणा, कतिको खुला छ?
मैले चाहिँ यो एकदमै उनी गर्दैछु। यसलाई चाहिँ मैले ओपन निम्ता नै भने हुन्छ। अहिले मैले निम्ता चाहिँ यो फेसबुकका मेरा साथीहरू र मेरो चाहिँ साहित्यिक मित्रहरू, पत्रकारिताको फिल्डका मित्रहरू र नेपाली काङ्ग्रेसका बीच तहका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ मैले करिब करिब 400 जना जतिलाई मैले फेसबुक मार्फत निम्ता गरेको छु र फेसबुक र एसएमएस मार्फत। अब त्यसबाहेक पनि यो किताबको सार्वजनिकीकरण समारोहमा आउन इच्छुक साथीहरूलाई मेरो खुला आमन्त्रण छ। अब यद्यपि अब म्यानेजमेन्टको हिसाबले धेरै मान्छे भएमा मैले चिया पनि राम्ररी खुवाउन सक्दैन होला, त्यो चाहिँ त्यो बेग्लै कुरा हो। यो किनभने विशुद्ध रूपले चाहिँ यो
तर यो पुस्तक विमोचन हुने समारोहमा आउन चाहने जो कोहीलाई
हजुर मेरो चाहिँ स्वागतै छ,
यहाँले स्वागत गर्नुहुन्छ र निम्तो गर्नुहुन्छ।
स्वागतै छ, निम्ता मेरो खुला निमन्त्रणा छ, केही कुरा भएन त्यो।
एकचोटि फेरि ठाउँ भनिदिनुहोस् न, ठाउँ र समय।
त्यो नयाँ बानेश्वर थापा गाउँ भन्ने ठाउँ छ नि, त्यो यो उता सिंहदरबार यो हनुमान थानबाट आउँदाखेरिको हाइटमा त्यहाँ एउटा बानेश्वर ब्याङ्क्वेट भन्ने एउटा पार्टी प्यालेस छ, पार्टी सार्टी गर्ने भेन्यू छ, त्यहाँ हुन्छ।
हजुर
यो 1:30 बजेदेखि सुरु होला यो कार्यक्रम।
हजुर। अधिकारीज्यू, अब नेपाली कविता कथा साहित्यमा तपाईँको जुन उचाइ छ र तपाईँले लेखेका चिजहरू पाठकले जुन किसिमबाट रुचाएका छन्, अब यो उपन्यास पाठकका मनमा कसरी बस्ला, पाठकले कसरी लेलान्, एउटा लेखकले पुस्तक बजारमा जानु अघि एक किसिमको मनस्थिति बनाउँछ नि, तपाईँको मनस्थिति यो पुस्तकप्रति कस्तो बनेको छ?
हजुर, अब यो पुस्तक धेरैजनाको हातमा पुगेको छैन, तर एक दुईजना जसलाई मैले चाहिँ यो प्रसङ्गवश चाहिँ यो दिनुपर्ने भएर दिएको हो, उनीहरूको प्रतिक्रिया चाहिँ मलाई उत्साह दिने खालकै छ। ठाकुरजी, राम्रो लेखिया छ, राम्रो भएको छ भनेको छ। र मलाई पनि कतिपय कुरामा यो मैले यो पुस्तक जसरी लेख्न सकेको छु त्यसमा मलाई पनि सन्तुष्टि नै लागेको छ। अब आगे चाहिँ यो जनता जनार्दन अथवा पाठक चाहिँ लेखकका लागि सबभन्दा ठुलो जज हो, भगवान हो भनौँ। अब पछि पाठकहरूले कसरी यसलाई लिन्छन् त्यो चाहिँ मैले पर्ख्नै पर्छ।
हजुर, आदरणीय श्रोता, हामी कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौँ। आज हामीले कार्यक्रममा साहित्यकार हरि अधिकारीसँग छलफल गरिराखेका छौँ। विशेष गरी हरि अधिकारीले कृष्णप्रसाद भट्टराईमाथि उपन्यास तयार गर्नुभएको छ, जुन उपन्यासले मुलुकको राजनीतिक र सामाजिक विषयलाई बोकेको छ र उठान गरेको छ। विशेष गरी कृष्णप्रसाद भट्टराईको जीवनकालमा उनले राजनीतिलाई कसरी अगाडि बढाए र उनले यो मुलुकमा के के गर्न खोजे र उनलाई कसले कसरी साथ दिए र मुलुकको राजनीति कुन ढङ्गबाट उतार चढावमा पुग्यो, यी कुराहरू उपन्यासमा पाइन्छन्। तपाईँ हरि अधिकारीसँग कृष्णप्रसाद भट्टराईको जीवनसँग सम्बन्धित रहेर जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006524 मा फोन गर्न सक्नुहुन्छ। हामी नेपाली राजनीतिका एकजना सन्त नेता कृष्णप्रसाद भट्टराईको जीवनमा आधारित भएर लेखिएको पुस्तक उपन्यास एक्लो नायकका लेखक हरि अधिकारीसँग छलफल गरिराखेका छौँ। अधिकारीज्यू, अब तपाईँको यो पुस्तक सार्वजनिक भएसँगै कृष्णप्रसाद भट्टराईको जीवन, विशेष गरी अब कृष्णप्रसाद भौतिक रूपमा हाम्रा सामु त हुनुहुन्न, तथापि उहाँको जीवनलाई भिन्न ढङ्गबाट पाठकले अथवा आम मानिसले बुझ्नेछन्।
हजुर।
भट्टराईलाई बुझ्न नसकिएका कतिपय कुराहरू यो पुस्तकले बुझाइदिँदैछ, भट्टराईका कतिपय भ्रमहरूलाई चिर्दिँदैछ भन्न मिल्छ?
मलाई त्यस्तै लाग्छ। अब भट्टराई, अब हेर्नु, भट्टराईजीको लाई समग्र रूपमा प्रस्तुत गर्न सकेँ भनेर म दाबी त गर्दिनँ, तर भट्टराईजीको राजनीतिक आदर्श, भट्टराईजीको राजनीतिक यात्रा, भट्टराईजीले रोज्नु भएको गन्तव्य, भट्टराईजीको जीवनशैली, भट्टराईजी का मित्रहरू, भट्टराईजीलाई पिठोमा छुरा हान्नेहरू सबैका बारेमा चाहिँ केही जानकारी चाहिँ यो उपन्यासले निश्चय नै दिन्छ। र मलाई लाग्छ एकदमै गहिरो अनुसन्धान गर्ने एकदम स्कलरहरूका लागि चाहिँ अरू सामग्री पनि आवश्यक पर्ला, तर आम पाठकहरूका लागि चाहिँ भट्टराईजी र त्यसको समानान्तरमा नेपालको राजनीति, आधुनिक नेपालको राजनीतिक यात्राको गति र दिशालाई बुझ्नलाई यो किताबले मद्दतै गर्छ भन्ने मलाई लाग्छ।
हजुर, मलाई एसएमएस मार्फत काँडाघारीबाट शिक्षा भट्टराईले एउटा प्रश्न टिपाउनु भएको छ।
हजुर
म 9 कक्षाको विद्यार्थी हुँ भनेर लेख्नु भएको छ।
हजुर
नेपाली राजनीतिका मन पर्नुपर्ने धेरै कारण बोकेर राजनीति गरेका र अहिले हाम्रा सामु नभएका कृष्णप्रसाद भट्टराईलाई म बालककालदेखि नै राम्रो मान्दथेँ।
हजुर हजुर।
फेरि पनि कृष्णप्रसाद भट्टराई किन असफल भए होलान्? तपाईँका कुरा सुन्दा भट्टराई निकै आदर्शवादी नेता थिए र उनी अहिंसावादी नेता पनि थिए, तर त्यस्ता नेता नेपाली राजनीतिमा असफल हुनुका कारण के होलान्? उनका असफलताका बारे तपाईँको पुस्तकमा मैले पढ्न पाउँछु कि पाउँदिनँ भनेर 9 कक्षामा अध्ययन गर्नुहुने शिक्षा भट्टराईले प्रश्न सोध्नु भएको छ।
अब शिक्षाजी तपाईँलाई धन्यवाद। मूल कुरो चाहिँ के भनेदेखि भट्टराईजी मात्रै होइन, हाम्रो देशै अहिले चाहिँ यति राम्रो देश, यस्तो चाहिँ हावापानीदेखि लिएर चाहिँ जमिन सबै यति राम्रो भएर मानिसहरू यति परिश्रमी भएर पनि हाम्रो मुलुक यहाँ कसरी पुग्यो त भनेपछि यो भट्टराईजीको असफलता र यो देशको असफलतालाई सँगसँगै राखेर हेर्नुभयो भनेदेखि तपाईँको प्रश्नको उत्तर आफै आउँछ जस्तो मलाई लाग्दछ। किनभने जसरी यो अब यसलाई अलि ऐतिहासिक रूपले बुझ्ने हो भनेदेखि 16 सालमा नेपाली काङ्ग्रेसको एकमना सरकार बनेपछि पहिलो चाहिँ निर्वाचित सरकार बनेर त्यसले राम्रा कामको एकदमै थालनी गरेको बेलामा महेन्द्रको चाहिँ अति महत्वाकांक्षाले त्यो निर्वाचित सरकारलाई चाहिँ अपदस्थ गरियो, कु गरियो। नेताहरू बीपी कोइराला, त्यति बेला प्रधानमन्त्री बीपी कोइरालादेखि लिएर सबै नेताहरूलाई जेल हालियो। हाम्रो कृष्णप्रसाद मेरो किताबका नायक पनि 10 वर्ष जेल पर्नुभयो त्यो काण्डपछि। यद्यपि उहाँले चाहिँ म चाहिँ काङ्ग्रेसबाट उहाँले छोडिसक्नु भएको थियो उहाँ सभामुख भएपछि, तैपनि उसलाई जबरजस्ती काङ्ग्रेस बनेर 10 वर्ष जेल हालियो। त्यसपछि त पञ्चायतको अन्धकार युग सुरु भयो 30 वर्षसम्म। त्यसपछि यही काङ्ग्रेसकै नेतृत्वमा कृष्णप्रसाद भट्टराई पार्टी सभापति भएको उहाँकै नेतृत्वमा चाहिँ ऊ आन्दोलन भयो।
हजुर
त्यसपछि चाहिँ बनेको चाहिँ निर्वाचित सरकारले चाहिँ राम्रो कामको थालनी गर्न सकेन र कृष्णप्रसादका आदर्शहरू चाहिँ एकदम भयो।
हजुर अधिकारीज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। को बोल्दै हुनुहुन्छ?
अधिकारीज्यू नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्ते। ए हजुर नेपालीजी नमस्कार।
हजुर, श्रद्धेय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूको जसमा लोकतन्त्रप्रति गहिरो आस्था, सादापन, जीवनको उत्तरार्धमा उहाँको असन्तुष्टि थियो वर्तमान संविधानप्रति, जुन अहिले प्रमाणित पनि हुँदै गएको छ, यो कुरा पनि यो हजुरको उपन्यासले उत्तर देला कि नदेला?
हजुर हजुर एकदम मलाई लाग्छ मैले यसमा चाहिँ यो तपाईँको प्रश्नको उत्तर दिने प्रयास गरेको छु। अब कति राम्ररी दिन सकेँ त्यो चाहिँ किताब पढेपछि थाहा पाउनुहुनेछ।
हजुर, अर्को एउटा प्रश्न सामाजिक सञ्जालबाट मलाई यहाँ टिपाउनु भएको छ, कतारबाट विकास थापाले प्रश्न गर्नुभएको छ।
हजुर हजुर विकासजी,
हरि अधिकारीज्यू, तपाईँ जस्तो मान्छेले कृष्णप्रसाद भट्टराई जीवित रहँदै यो पुस्तक किन लेख्न जाँगर चलाउनु भएन? कृष्णप्रसाद भट्टराईको जीवनकालमा यो पुस्तक लेखिएको भए उहाँलाई पनि सन्तोष मिल्थ्यो। मान्छे मरेपछि गुणगान गाउने हाम्रो पुरानो चलन छ, त्यसैलाई तपाईँले पनि दोहोऱ्याइदिनु भयो। तथापि म तपाईँको पुस्तक पढ्नेछु। विदेशमा रहने नेपालीहरूका लागि तपाईँको उपन्यास कसरी उपलब्ध हुन सक्छ भनेर उहाँले एकैपटक दुईवटा प्रश्न सोध्नुभयो।
अब पहिलो कुरा त के भने कृष्णप्रसाद भट्टराईलाई मैले बार बार उहाँ जीवित हुँदाखेरि उहाँ कलमको धनी, मैले तपाईँको चाहिँ आत्मकथा लेखिनु पर्दछ, किनभने बिपीले पनि लेख्नुभयो, गणेशमानजीको पनि मेरो कथाका पानाहरू भन्ने त्यो भोल्युम दुईवटा भोल्युम प्रकाशित भइसकेका छन् भनेर मैले बार बार भनेको। र उहाँले चाहिँ म लेखाउँदैछु भनेर एकचोटि त्यो डाक्टर तुलसी भट्टराईलाई डिक्टेट पनि गराइरहनु भएको थियो। र पछि मैले लेख्नै पर्दैन, उहाँ नै लेख्नुहुन्छ भनेर म अडिएको थिएँ। तर पछि उहाँको जुन किताब आयो त्यो किताब राम्रै नलेखेको हुनाले मैले अनिखेर उहाँकै अनुमतिले चाहिँ यो किताब लेखेका हुँ। अब पहिला किन लेखिनस्, अहिले किन लेख्या भन्ने कुरा त अब त पहिला के गरेको थिएँ मैले, अर्कै काम गरिरहेको थिएँ, त्यसको कुनै अर्थ छैन जस्तो लाग्छ मलाई। तर एउटा कुरो किन तपाईँले गुणगान शब्द गर्नु, मैले चाहिँ यसमा गुणगान केही गरेको छैन। कृष्णप्रसादजीको त जति गुणगान गर्ने कम हुने हो, मैले गुणगान गरेको होइन कि उहाँको भएको कुरा मात्रै लेख्ने प्रयास गरेको छु एउटा कुरा। अनि तपाईँको त्यो कतारमा बस्ने हाम्रो दाजुभाइहरूलाई चाहिँ मैले अथवा विदेशमा बस्ने दाजुभाइलाई मैले कसरी किताब पठाउने भन्ने बारेमा चाहिँ म अब सोच्दैछु। अब प्रकाशक के अरे त्यो हाम्रो वितरकहरूसँग पनि म कुरा गर्छु। अहिलेलाई चाहिँ एउटा अप्सन के छ भनेदेखि रत्न पुस्तक भण्डारले ई मार्केटिङ सुरु गरेको छ किताबको। सायद रत्न पुस्तक भण्डारको उसमा गएपछि तपाईँले त्यो उसको वेबमा गएर, वेबसाइटमा गएर चाहिँ अर्डर गर्नुभयो भने पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, कार्यक्रम अनलाइनबाट पनि साथीहरूले सुनिरहनु भएको छ। अनलाइनबाट सुन्दै गरेका साथीहरूले फेरि पनि प्रश्न टिपाउनु भएको छ।
हजुर
कोरियाबाट भन्नुभएको छ, चेतन सापकोटा भनेर भन्नुभएको छ।
हजुर
चेतनजीको प्रश्न के छ भने, तपाईँ अत्यन्तै खरो लेखकका रूपमा म तपाईँलाई चिन्दछु, विशेष गरी समालोचनाका सन्दर्भमा तपाईँको खरोपन साह्रै डरलाग्दो छ।
हजुर हजुर।
अब कृष्णप्रसाद भट्टराईमाथि लेख्नुभएको यो उपन्यासमा भट्टराईलाई एक्लो नायक बनाइरहँदा अरू धेरै मान्छेलाई सिद्ध्याउने काम त तपाईँले गर्नुभएको छैन होला नि भनेर उहाँले प्रश्न गर्नुभएको छ। चेतनजीले कोरियाबाट प्रश्न टिपाउनु भएको छ।
होइन, मैले कहिले चेतनजी हेर्नु, मैले कहिल्यै पनि अब म एउटा सामान्य लेखक हुँ, लेखकले कसैलाई सिद्ध्याउने काम त कहिले गर्दै गर्दैन, मैले कहिले गरे पनि छैन। अब तर के भने तपाईँको प्रश्नको गूढ अर्थ म बुझ्न सक्छु। नेपाली कृष्णप्रसाद भट्टराईको सन्दर्भमा जोडिएर आउने नेपाली राजनीतिका केही मेरो दृष्टिमा केही खलनायकहरूको चाहिँ इतिवृत्त चाहिँ यसमा परेको छ। अब सिद्ध्याउने चाहिँ होइन, तर त्यो विवरण चाहिँ आएको छ।
त्यसो भने अब यो पुस्तकले नेपाली राजनीतिलाई शुद्धिकरण गर्नका लागि केही सघाउ पुर्याउला, त्यो अपेक्षा गर्नुहुन्छ?
फेरि मैले साहित्यबाट चाहिँ कुनै किताबबाट यो चाहिँ मैले हाम्रो चाहिँ वामपन्थी साथीहरूले भन्ने गरे जस्तो चाहिँ समाज सुधार अथवा चाहिँ यो यसले किताबले चाहिँ भयङ्कर गरिहाल्छ भन्ने अपेक्षा चाहिँ मैले गरेको छैन।
तथापि तपाईँको त यो उपन्यास त्यो स्वैर कल्पनाको उपन्यास त होइन, यथार्थ विवरण सहित तथ्यगत आधारमा हो, यसकारण यसले केही अर्थ बोक्छ कि?
होइन होइन, बिल्कुल होइन। यो त मैले अघि नै पनि निवेदन गरेँ, के भन्दाखेरि यसले नेपाली राजनीतिको अथवा खास गरी समसामयिक नेपाली राजनीतिका विकृति विसङ्गतिहरू र यहाँ फैलिएका खराब कुराहरूको बारेमा जान्ने बुझ्ने मौका चाहिँ पाठकलाई अवश्य दिन्छ यो उपन्यासले।
हजुर अधिकारीज्यू, अब फेरि पनि तपाईँको कार्यक्रममा आउन इच्छुक रहने हाम्रा श्रोता मित्रलाई तपाईँले निम्तो गर्न सक्नुहुन्छ। तपाईँलाई आफ्ना
मैले अघि पनि निवेदन गरेँ, मेरो यो विमोचनमा खुला निमन्त्रणा छ। अनि त्यो हुने ठाउँ चाहिँ थापा गाउँ, नयाँ बानेश्वर थापा गाउँको बानेश्वर ब्याङ्क्वेटमा हो। 1:30 बजे कार्यक्रम सुरु होला। यहाँहरू आउनु भए म खुसी हुनेछु।
हजुर, यहाँलाई बधाई सँगै शुभकामना दिँदै समय उपलब्ध गराइदिनु भयो, धन्यवाद दिन्छौँ।
धन्यवाद ठाकुरजी।
हजुर आदरणीय श्रोता, हामीले कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा नेपाली राजनीतिका निकै चर्चित व्यक्तित्व सन्त नेता कृष्णप्रसाद भट्टराईमाथि लेखिएको उपन्यासमा केन्द्रित रहँदै उपन्यासकार हरि अधिकारीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।